नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी गौतम बुद्धको जन्मस्थल लुम्बिनीबाट सञ्चालन गर्न गइरहेका छौँ र आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी तपाईलाई शान्तिको कुरा गर्न चाहन्छौँ। तर यतिखेर हामी मायादेवी मन्दिरमा छौँ र अशोक स्तम्भबाट हामीले आजको जनता जान्न चाहन्छन् कार्यक्रम सञ्चालन गरेका छौँ। यतिखेर विश्वमा शान्ति चाहिन्छ, दिगो शान्ति विश्वको चाहना हो, सबैको चाहना हो, नेपालीको चाहना हो र गौतम बुद्धले विश्वमा शान्तिको सन्देश छर्नुभयो। गौतम बुद्धको शान्तिको सन्देशले विश्वमा साँच्चीकै आजको आवश्यकता हो। युद्ध होइन, शान्ति, द्वन्द्व होइन, मेलमिलाप र एकता, सहमति, सहकार्य, समृद्धि, विकास। हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। विश्वभरि अहिले एकताको लागि सबले पहल गर्नुपर्छ, शान्तिको लागि पहल गर्नुपर्छ। गौतम बुद्ध जन्मेको ठाउँबाट हामीले एकपटक प्रण गरौँ न, विश्वमा दिगो शान्ति, सबै नेपालीको चाहना, विकास र समृद्धि। तर आतङ्कवादको अन्त्य, आतङ्कवादलाई हामीले निस्तेज पार्नु छ। र पछिल्लो समय विश्वभरि एउटा चर्चा छ, भारतमा आतङ्ककारी हमला भयो, जम्मू कश्मीरमा एकजना नेपाली सहित 26 जनाको हत्या भयो। त्यो कुनै पनि नेपालीको लागि, कुनै पनि विश्वको लागि स्वीकार्य हुँदैन। त्यस्तो आतङ्कवादको विरुद्ध विश्व एक भएर अब लड्नुको विकल्प छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 4 वर्ष अगाडि यहाँ आउनुभएको थियो, गौतम बुद्ध जन्मेको ठाउँमा आउनुभएको थियो। उहाँले पनि दिगो शान्ति र विकास र समृद्धिको उद्घोष गर्नुभएको थियो। तर आज भारतमा आतङ्ककारी हमला भयो र नेपालमा बहस सुरु भएको छ। भारतले चालेको आतङ्कवाद विरुद्धको कदममा सबै विश्व एक ठाउँ उभिनुपर्छ, नेपाल पनि भारतको पक्षमा उभिनुपर्छ। अब आतङ्कवाद कुनै पनि मानव जातिको लागि स्वीकार्य हुँदैन। आतङ्कवादलाई हामीले निमिट्यान्न पार्नुपर्छ। आतङ्कवाद देशको विकासको विनाश हो। त्यसैले भारतले भनेको छ, पाकिस्तानीहरूले आक्रमण गर्यो भारतमा, जम्मू कश्मीरमा। तपाईँहरू सबलाई थाहा छ, पाकिस्तानी आतङ्ककारीहरूले हमला गर्यो भनेर भारतले स्पष्ट रूपमा भनिसकेको छ। र आज भारतीय राजदूतावासले पनि लैनचौरमा श्रद्धाञ्जली सभा आयोजना गर्यो। भारतीय राजदूत नवीन श्रीवास्तवले आयोजना गर्नुभएको कार्यक्रममा परराष्ट्र मन्त्री डाक्टर आरजु देउवाले पनि कडा शब्दमा निन्दा गर्नुभएको छ र भन्नुभएको छ, आतङ्कवादको विरुद्धमा भारतले चालेको कदममा नेपालले साथ दिन्छ भनेर उहाँले आज स्पष्ट रूपमा भन्नुभएको छ। र भारतीय राजदूतावासमा भएको कार्यक्रममा नेपालका विभिन्न पार्टीका नेताहरू महन्त ठाकुर पनि जानुभयो र नेपालको प्रधानमन्त्रीले पनि भारतीय प्रधानमन्त्रीसँग टेलिफोन संवादमा भनिसक्नु भएको छ, आतङ्कवादको विरुद्ध भारतले चालेको कदममा नेपालको पूर्ण साथ र समर्थन छ। अब चुप लागेर बस्नु हुँदैन। भारतीय प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ, विश्वको जुनसुकै कुनामा गएर भए पनि आतङ्कवादीलाई खोजेर ल्याएर निमित्यान पार्ने र नछोड्ने उद्घोष गरिसक्नु भएको छ। पाकिस्तानी एम्बेसीलाई हटाउनु पर्छ भनेर आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरे र आज पाकिस्तानी एम्बेसी अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि विरोध प्रदर्शन गर्यो र पाकिस्तानले जम्मू कश्मीरमा जसरी आतङ्ककारी हमला गरेर 26 जनाको हत्या गरिसकेपछि एकजना नेपालीको जसरी हत्या गरियो जम्मू कश्मीरमा घुम्न गएको बेलामा, तपाईँ कुन धर्म मान्नुहुन्छ भन्दाखेरि म हिन्दू धर्म मान्छु भन्ने बित्तिकै जसरी हत्या गरियो, त्यसपछि सुरु भएको यो आतङ्कवाद विरुद्धको अभियान अब नेपालमा पनि बहस सुरु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अभिव्यक्तिलाई लिएर नेपाली जनता र नेपालका प्रधानमन्त्रीले साथ दिएका छन्। अब भारतलाई साथ दिने नेपालले घोषणा गरेको छ र पाकिस्तानी एम्बेसीलाई नेपालबाट पनि हटाउनुपर्छ भन्ने बहस किन सुरु भयो, यसबारेमा म धेरै चर्चा गर्न चाहन्छु। र म आज नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको बैठकमा के भयो भन्ने बारेमा तपाईँलाई ब्रिफिङ गर्न चाहन्छु। आज प्रधानमन्त्री लुम्बिनी आउनुभयो।
लुम्बिनीमा उहाँले चौथो एसियाली बौद्ध सांस्कृतिक महोत्सवको उद्घाटन गरेर संसदीय दलको बैठकमा पुगेर के के भन्नुभयो त? उहाँले धेरै कुरा बताउनु भयो र उहाँले भन्नुभयो सरकार ढल्दैन, शेरबहादुर देउवाको मलाई पूर्ण सहयोग र समर्थन छ। शेरबहादुर देउवाले जसरी हिजो प्रतिक्रिया दिनुभयो सरकार ढाल्दिन, केपी शर्मा ओलीसँग सहमति सहकार एकताका साथ अगाडि बढ्छु, गठबन्धन तोड्दिन, अहिले तत्कालै प्रधानमन्त्री बन्दिनँ, शेरबहादुर देउवाको भनाइ। त्यसपछि केपी शर्मा ओली उत्साहित हुनुभएको छ। तर एमालेको संसदीय दलको बैठकमा के के भयो त सरकार बारेमा, अहिलेको सरकारको गतिविधिको बारेमा, सरकारको पर्फर्मेन्सको बारेमा, सरकारको एक्सनको बारेमा, शिक्षा सम्बन्धी विधेयकको बारेमा, शिक्षकहरू सडकमा छन्, डाक्टरहरू सडकमा छन्, डाक्टरहरूको माग सम्बोधन गर्नु पर्दैन, डाक्टरहरू सडकमा बसिरहँदा डाक्टरहरूको मागलाई सम्बोधन गर्न काङ्ग्रेस एमाले गठबन्धन गम्भीर हुनु पर्दैन। त्यसैले आजको कार्यक्रममा हामी अहिलेको देशको समस्याको समाधान गर्न काङ्ग्रेस एमाले गठबन्धन गम्भीर हुनु पर्यो, जनताका समस्या समाधान हुनु पर्यो र जनताले डेलिभरी खोजेका छन्, विकास खोजेका छन्, भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ। म गौतम बुद्धको जन्मस्थानबाट घोषणा गर्न चाहन्छु, अब भ्रष्टाचारीलाई कारवाही हुनैपर्छ, यो मेरो घोषणा हो। काङ्ग्रेस एमाले गठबन्धन टुटाउन खेलहरू भएको छ। प्रचण्डले आज पनि भन्नुभएको छ सरकार जुनसुकै बेला पनि ढल्छ, म ढाल्छु, तर कसरी ढाल्नुहुन्छ? शेरबहादुर देउवा र प्रचण्डको बिचमा वार्ता होला त, सहमति होला त? शेरबहादुर देउवा केपी शर्मा ओलीसँगै मिलेर जान चाहनुहुन्छ। आजको दिनमा अझै पनि केही समय बजेट निर्माणको प्रक्रिया अगाडि बढेको छ। बजेट आइसकेपछि जेठ 15 पछि के हुन्छ म भन्न सक्दिनँ, तर बजेट अघि नै सरकार ढलिहाल्छ अथवा सरकार ढाल्न शेरबहादुर देउवा लागिहाल्नुहुन्छ भन्ने कुरामा भने केही नयाँ सूचनाहरू छन्, त्यो सूचनामा आज खुलासा गर्न चाहन्न। तर अहिले सरकार ढाल्न काङ्ग्रेस तयार भएको छैन, शेरबहादुर देउवा चाहिँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। अब देशको राजनीति कता जाला, के होला, जनताका समस्या समाधान गर्न दलहरू गम्भीर हुनैपर्छ र दलहरूले जनताको समस्याको समाधान अब गर्नुपर्छ। राजावादीहरू आन्दोलनमा छन्, तत्काल अब सरकारले जनताको पक्षमा निर्णय गर्नुपर्छ। र अब संसदमा बजेट अधिवेशनमा के हुन्छ, धेरै विधेयकहरू छन्, ती सबै विधेयक 32वटा विधेयक पारित गराउन अब सरकार गम्भीर हुनैपर्छ। अब सरकारको नीति र कार्यक्रम राष्ट्रपतिले संसदमा पेश गर्दै हुनुहुन्छ। रामचन्द्र पौडेलले नीति र कार्यक्रमको विशेषताको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ केही समयको विश्रामपछि।